कुनै मानिसले परमेश्वरको वचनलाई झुटो साबित गर्न सक्छ? संसारमा हामीले हेऱ्यौँ भने थुप्रै थुप्रै मानिसहरूले परमेश्वरको वचनलाई झुटो भनेर चाहिँ प्रमाणित गर्न खोजे, तर मानिसहरू खरानी भएर गए, माटो बनेर गए, तर कसैले पनि परमेश्वरको वचनलाई झुटो साबित गर्न सकेन। एकजना कर्ण विश्वकर्मा भन्ने दाजु हुनुहुन्छ, उहाँले के लेख्नुभयो यहाँनिर हेर्नुहोस्। उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ बाइबल चाहिँ अपुरो छ, गलत छ र उहाँले प्रश्न पनि गर्नुभएको छ कि येशू ख्रीष्ट बलिदान हुनुभयो, त्यसपछि उहाँ कहाँ जानुभयो र भविष्यमा के हुन्छ भनेर बाइबल त्यो प्रश्न गर्नुभएको छ र बाइबल चाहिँ त्यस कारणले गर्दाखेरि अपुरो छ भन्न खोज्नु भएको छ अथवा बाइबललाई उहाँले झुटो हो भन्न खोज्नु भएको छ। हाम्रो दाजु लगायत जतिजना पनि मेरो यो भिडियोलाई हेर्नुहुन्छ र तपाईँले प्रभु येशू ख्रीष्टको वचनलाई अथवा परमेश्वरको वचनलाई यसरी नै तपाईँले झुटो प्रमाणित गर्न खोजिराख्नु भएको छ भने म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ खरानी भएर जानुहुनेछ अथवा तपाईँ माटो भएर जानुहुनेछ, तर जिन्दगीभरि तपाईँको त्यो प्रयास भने असफल हुनेछ। के हो त वास्तविकता? आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। के साँच्चै नै बाइबलले चाहिँ त्यो अन्यलतामा राखेको छ त? भविष्यमा के हुन्छ? येशू ख्रीष्ट कहाँ जानुभयो? बलिदान हुनुभयो, त्यसपछि येशू ख्रीष्ट कहाँ हराउनुभयो? अहिले कहाँ हुनुहुन्छ? अवस्था के छ त येशू ख्रीष्टको? आज यो बारेमा हामी कुराकानी गर्दैछौँ। यहाँहरू सबैजनालाई जय मसीह। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अल गरिदिनु होला है त। हामी यूहन्नाको पुस्तकबाट हेरौँ। यूहन्नाको पुस्तक 14को 2 र 3 पदमा यसरी लेखिएको छ, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु? अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ भनेर बाइबलले भन्दछ। चेलाहरू एकदमै व्याकुल भइराखेको छ। अब येशू ख्रीष्ट चाहिँ जाने भनेर भन्नुभएको छ, उहाँ कहाँ जाँदै हुनुहुन्छ होइन? हाम्रो गुरुले हामीलाई त्याग्दै हुनुहुन्छ, छोड्दै हुनुहुन्छ। चेलाहरू एकदमै व्याकुल बनिराखेका थिए। अनि एक पदमा हामीले हेऱ्यौँ भने चाहिँ तिमीहरूको मन चाहिँ व्याकुल नहोस् भनेर सान्त्वनाहरू दिनुभएको छ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि मेरो पिताको घरमा तिमीहरूको लागि ठाउँ तयार पार्नको लागि म जाँदैछु र म तिमीहरूलाई लिन आउनेछु र म सँगै तिमीहरूलाई राख्नेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अब यहाँबाट हामीले के कुराले चाहिँ थाहा गर्नुपर्छ भन्दाखेरि येशू ख्रीष्ट आफ्नो बारेमा आफैले यहाँनिर भन्दै हुनुहुन्छ कि म चाहिँ स्वर्गमा जानेछु, तिमीहरूको लागि ठाउँ तयार पार्नेछु र म फेरि तिमीहरूलाई लिन आउनेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। दोस्रो कुरा, प्रेरित 1:9, 10, 11 पद। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एक टक आकाशतिर हेरिरहेका थिए, जब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूको नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। स्वर्गमा, यहाँ लेखिएको छ स्पष्ट रूपमा, स्वर्गमा प्रभु येशू ख्रीष्ट चाहिँ उचालिनुभयो अथवा जानुभयो। भनेको मतलब येशू ख्रीष्ट अहिले कहाँ हुनुहुन्छ त? हिब्रूको पुस्तकले भन्छ उहाँ परमेश्वर पिताको दाहिनेपट्टि हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्टले के भन्नुभयो? म स्वर्गमा जाँदैछु, तिमीहरूको लागि ठाउँ तयार पार्नेछु र म तिमीहरूलाई लिन आउनेछु भनेर उहाँले भन्नुभयो कि भन्नु भएन? यहाँबाट स्पष्ट कुरा थाहा हुन्छ, प्रभु येशू ख्रीष्ट अहिले स्वर्गमा हुनुहुन्छ, तर उहाँ आत्मिक रूपमा हामीसँग पनि अहिले यो पृथ्वीमा पनि हुनुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर, उहाँ जहाँ पनि हुनुहुन्छ। उहाँ स्वर्गमा मात्रै सीमित होइन, आज मण्डलीहरूमा पनि पवित्र आत्माद्वारा उहाँ हुनुहुन्छ। हालेलुया। पवित्र आत्माद्वारा हामीसँग पनि हुनुहुन्छ, स्वर्गमा पनि हुनुहुन्छ। हामीले पहिलो कुरा यो कुरा जान्यौँ, उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ भन्ने कुरा स्पष्ट बाइबलमा लेखिएको छ। अब दोस्रो कुरा, त्यसो हो भने प्रभु येशू ख्रीष्ट के आउनुहुन्छ त्यो संसारमा? प्रश्न त यो पनि हो। येशू ख्रीष्टलाई हामीले विश्वास किन गर्ने? उहाँ त स्वर्गमा हुनुहुँदो रहेछ त। मैले येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि मैले के पाउँछु? धेरैजना व्यक्तिहरूको प्रश्न हो यो। धेरैजना व्यक्तिहरूले यो कुरा बुझेका छैनन् कि मैले येशू ख्रीष्टलाई किन विश्वास गर्ने, उहाँ त स्वर्गमा हुनुहुँदो रहेछ त। अनि येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई उहाँले के भन्नुभयो? म तिमीहरूलाई लिन आउनेछु। कसलाई लिन आउनेछु भनेर सबै मान्छेलाई होइन, तर जसले प्रभु र मुक्तिदाता बनिकन ख्रीष्टलाई विश्वास गरेका छन् ती मानिसहरूलाई लिन आउनुहुनेछ। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ जहाँ म हुनेछु त्यहाँ तिमीहरू पनि हुनेछौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। भन्नुको अर्थ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट हामीमा हुनुहुन्छ, हामी उहाँमा छौँ। त्यसै गरिकन भविष्यका समयमा, भविष्यमा हामी परमेश्वर पितासँग, परमेश्वर पुत्रसँग र पवित्र आत्मासँग हामी एउटै हुनेछौँ र स्वर्गमा उहाँसँग हामी वास गर्नेछौँ। भनिसकेपछि स्वर्गमा तपाईँ र मलाई जानु त्यो पुर्याउने बाटो यूहन्ना 14:6 तपाईँले पाउन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्ट त्यो बाटो हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट। हेर्नुहोस् है, अब यहाँनिर येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई उहाँले लिनको लागि आउनुहुनेछ भन्ने कुरा चाहिँ पहिलो थेसलोनिकी 4:13-18 पदमा यसरी लेखिएको छ। तर भाइ हो, सुतिगएकाहरूको विषयमा तिमीहरू अजान बस्छ भन्ने म इच्छा गर्दैनौ, हामी इच्छा गर्दैनौ। तर तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौँ येशू मर्नुभयो र फेरि जिउ उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूले घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ। ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिगएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना दियो। हालेलुया। दाजुले सोध्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो होइन, उहाँले के भनिराख्नु भएको थियो भन्दा भविष्यमा के हुन्छ के हुन्छ, अन्यलताको कुरा उहाँले गरिराख्नु भएको थियो। दाजु, तपाईँ अन्यलतामा बस्नु पर्दैन। बाइबलले स्पष्ट भन्छ येशू ख्रीष्ट आउनुहुनेछ हामीलाई लिनको लागि, उहाँमाथि विश्वास गर्नेहरूलाई लिनको लागि। पहिलो कोरिन्थी 15:51-55 पद, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ, एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिर आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। हालेलुया। मरिसकेका मानिसहरू पनि बौरी उठ्नेछन् र जीवितहरू पनि परिवर्तन भएर प्रभुसँग एउटै भएर हामी जानेछौँ है। त्यसै गरिकन यहाँनिर लेखिएको छ अब यूहन्ना 3:18 पद, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। विश्वास गर्दैन भने तपाईँ दोषी ठहरुनु हुनेछ र तपाईँ प्रभु येशू ख्रीष्टसँग उठाइ लगिनुहुन्न। यूहन्ना 3:18, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ भन्ने कुरा यूहन्ना 3:18 भनेको छ भने अब 36 भनेको छ, जसले पुत्रमाथि विश्वास गर्छ, पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। परमेश्वरको क्रोध है विश्वास नगर्नेहरूमाथि रहिरहन्छ भन्ने कुरा छ। अनि दोस्रो थेसलोनिकी 1:9, तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। हेर्नुहोस् है, परमेश्वरको लागि सदा सदाको लागि अलग हुनेछन् ती मानिसहरू। अब विशेष र महत्त्वपूर्ण कुरा मत्ती 25:31-46 पदमा चाहिँ यहाँनिर लेखिएको छ, मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालोले भेडा र बाख्राले छुट्याउँछ त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्ना दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूले भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। कसलाई? प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूले भन्नुहुनेछ। 46 पदमा, के अरे 41 पदमा, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। यो कसलाई भन्नुहुनेछ? येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूलाई। अब तपाईँलाई मेरो प्रश्न, तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने चाहिँ तपाईँ बच्नुहुनेछ। यदि तपाईँले अहिलेसम्म पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने चाहिँ तपाईँ अनन्त आगोमा जानुहुनेछ। जुन व्यक्तिले यो प्रश्न गरिराख्नु भएको छ, तपाईँ लगायत येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूलाई म भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई मौका दिइराख्नु भएको छ। यो जीवनमा प्रभु येशू ख्रीष्टलाई तपाईँले प्रभु र मुक्तिदाता भनिकन स्वीकार्नुभयो भने तपाईँको मृत्यु पछाडि अथवा प्रभु येशू ख्रीष्ट आइसक्नु भएपछि तपाईँ बचाउनुहुनेछ। तर तपाईँले विश्वास गर्नु भएन भने सधैँको लागि ननिप्ने, कहिले ननिप्ने आगोको त्यो दण्ड, त्यो गन्धकमा तपाईँ पर्नुहुनेछ भन्ने कुरा बाइबलमा स्पष्ट लेखिएको छ। बुझ्नुभयो? बाइबलले कहिले पनि हामीलाई अन्यलतामा राख्दैन क्या। अहिले के हुन्छ, भोलिको दिनमा के हुन्छ। प्रकाश 21:8 यसरी लेखेको छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। आमेन। यो दोस्रो मृत्यु हो। सधैँको लागि तपाईँ निमित्यान्न हुनुहुनेछ, सधैँको लागि तपाईँ तडपिने पर्ने ठाउँमा तपाईँ पुग्नुहुनेछ। अब फैसला चाहिँ तपाईँको हातमा छ है, फैसला चाहिँ तपाईँको हातमा छ। विश्वास गर्न चाहनुहुन्छ तपाईँ बच्नुभयो, विश्वास गर्न चाहनु भएन तपाईँ सधैँको लागि नाश हुनुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिउन्। यो भिडियो सबैभन्दा, के अरे सबैजनाले सेयर गरिदिनु होला, सबैजनाले कमेन्ट गरिदिनु होला र तपाईँको एक कमेन्टले, एक लाइकले, एक सेयरले मानिसहरूको आत्मा बच्नेछ। यस कारणले गर्दाखेरि यो भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट छुट्न चाहन्छु। जय मसीह।